अहिले चाहिँ थाहा छैन, अहिले त तपाईँ एकदम स्ट्रङली बोल्नुहुन्छ।
हजुर हजुर
मैले कता कता न्युज पनि हेरेको थिएँ, तपाईँले बोल्नु पनि भएको थियो, अर्गनाइजर्सहरूले नै सेक्सुअली ह्यारेस गर्ने कि त्यो कन्टेक्स्ट पनि जति भनौँ न लाइफमा आएको रहेछ नि त होइन।
हजुर।
पहिला मैले एक दुईवटा न्युज पनि हेरेको थिएँ, I think तपाईँले बोल्नु पनि भएको थियो।
हुन त हाम्रो फेरि बानी हुन्छ, मलाई चाहिँ होइन भन्ने चाहिँ बानी हुन्छ। सेक्सुअल ह्यारेसमेन्टहरू अहिले पनि उहिला पनि थियो, अहिले पनि हुन्छन्, भएको त छ, फेरि नकार्न चाहिँ मिल्दैन।
ओके,
रातारात लगेज लिएर म हिँड्दा पनि छु होइन, कतिपय मान्छेलाई थुनाइदिएको पनि छु रातारात पुलिस बोलाएर होइन। कतिपय त कलाकारहरूले पनि ह्यारेस गर्नुभएको छ, सिनियरहरूले होइन, एउटै ग्रुपमा जाँदाखेरि।
एउटै ग्रुपमा जाँदाखेरि है, नाम लिनु पो मिलेन,
हजुर, नाम लिनु मिलेन, तर त्यो इन्सिडेन्ट चाहिँ भन्न मिल्छ। इन्डिया टुर गर्ने बेलामा एकजना गायक हुनुहुन्थ्यो, पपुलर पनि होइन फेरि होइन, तर गायक हुनुहुन्थ्यो सुदूरपश्चिमतिरको।
पपुलर गायक। ओके,
अनि मेरो रुम पहिला पहिला अर्गनाइजरहरूले चाहिँ के गर्थ्यो भनेपछि सेपरेट रुम दिँदैन थियो कि होइन, अनि केटीहरूलाई एउटा ग्रुपमा राखिदिन्थ्यो, केटाहरू एउटा ग्रुपमा राखिदिन्थ्यो। अनि एट the same time मेरो केटीको चाहिँ बुढा आउनुभयो, बुढा आइसकेपछि त्यो चिजको फाइदा उठायो कि त्यो मान्छेले, तँ अर्को रुममा सुत्न हिँड। अब
त्यो गायकले भन्यो तपाईँलाई कति वर्ष अगाडि कुरा?
त्यो गायकले यो चाहिँ 15 वर्ष त भयो।
पुरा धेरै अगाडि कुरा। ओके
हजुर, म एकदम बच्चै थिएँ होइन। ऊ हात लिटरली हातै तान्न आएको कि, हात नै तान्न आएको।
है, के रियाक्ट?
कस्तो कुरा नबुझ्ने रहेछ मान्छे, कुरा घुमाएर कस्तो नबुझ्ने रहेछ अरे। उसको बुढा आयो भनेर मैले म त त्यो केटीसँग सेक्युर फिल गरिरहेको छु नि त, अब म अर्को केटाको रुममा त जान सक्दिनँ नि होइन। झगडा पनि भयो, मैले अर्गनाइजरलाई भनेँ मैले, म यो मान्छेसँग म प्रोग्राम गर्न सक्दिनँ, यस्तो यस्तो भयो, मलाई एकदम मेन्टली मलाई गाह्रो, म गाउन सक्दिनँ होला भनिदिएँ मैले होइन। भनेपछि उहाँहरूले चाहिँ मलाई एउटा जे पनि झुटो आश्वासन भए पनि दिनु त भयो, एटलिस्ट उहाँहरूले सम्झाइसकेको छ होइन, ज्योति यस्तो हुँदैन होइन, मैले भनिसकेको छ भनेर एकछिन सम्झाउनु भयो कि सम्झाउनु भएन त्यो थाहा भएन मलाई, तर भनिदिनु भयो। अब भनिसकेपछि फेरि म मेन्टली प्रिपेयर भएँ गीत गाउनुको लागि।
गाह्रो हो नि त।
अहिले चाहिँ हुँदैन मलाई चाहिँ, अहिले चाहिँ
अहिले त तपाईँ लाइक स्ट्रङ पनि हुनुभयो, बोल्नु पनि हुन्छ, त्यसमा सोसियल मिडियाले सजिलो पनि बनायो, you can speak out.
अहिले बोल्ने भएको भएर। हजुर हजुर हजुर। तर अहिले पनि म देख्छु भाइ बहिनीहरूलाई, त्यो उनीहरूले बोलेको, उनीहरूको अर्गनाइजरको गफ सुन्छु कि फलानुलाई कसले हालेको भन्छ कि, ऊ कलाकार हो कि उसलाई होइन, प्रोग्राममा रिकमेन्ड गरिराख्नु पर्छ, उसको कलाकार कला नभएको भए कसरी रिकमेन्ड गर्दैन थियो कि होइन। यो भने चाहिँ एकदम गलत इन्टेन्सनमा कुरा गरि नै रहेको हुन्छ अहिले पनि। अनि यो कुरा चाहिँ मलाई चित्त बुझ्दैन अहिले पनि,
काम दिन्छौँ, तपाईँलाई सपोर्ट गर्छौँ भनेर धेरै महिला दिदीबहिनीहरूको फाइदा पनि लिइरहेको राखेको छ भन्नु अझै पनि।
लिइराखेको पनि छ। यसमा फेरि पुरुष दाजुभाइलाई मात्र भन्न पनि मिल्दैन, महिला दिदीबहिनीले पहिला आफ्नो स्ट्यान्ड लियो, भएन भने कानुनको ढोका टकटक्याऊ होइन। तर हामी मलाई यस्तो भयो उस्तो भयो भनेर खालि त्यो रोएर होइन, दुःख देखाएर सिम्प्याथी गेन गरेर नबसौँ। कहिलेकाहीँ चाहिँ मलाई रिस उठ्छ फेरि होइन। अनि नर्मली सिम्प्याथी लिने वुमेन आर्टिस्टहरूसँग चाहिँ मलाई साँच्चीकै रिस उठ्छ, उहाँहरू कम्फर्टेबल पनि भइदिने कुनै कुनै सिचुएसनमा।
हो।
हजुर दादा मलाई बोलाइस्यो न, म आउँछु नि दादा, हजुर भन्स्यो न, हजुर टिकट बनाइदिस्यो न भनेर आफू कम्फर्ट पनि हुने, गइसकेपछि इग्नोर पनि गर्न नसक्ने, आफ्नो स्ट्यान्ड पनि लिन नसक्ने। म कलाकार हो, तपाईँसँग कुनै पनि अधिकार छैन तपाईँले मलाई मेरो अनुमति बिना टच गर्ने अथवा मेरो अनुमति बिना सेक्सुअल ह्यारेसमेन्ट गर्ने तपाईँलाई कुनै पनि अधिकार छैन भनेर तिमी त्यो काम पनि लुज गर्न तयार हौ न, कसले छुन्छ? काम पनि चाहिएको छ, दादाको प्यारी बहिनी पनि बन्नु छ होइन, बन्नु पनि छ, फेरि त्यही कुरा लाइफमा फेरि भिक्टिम प्ले पनि गर्नु छ। फेरि मलाई त यस्तो गाह्रो भयो, मलाई यस्तो गर्नुभयो भनेर फेरि आफू भिक्टिम पनि बन्नु छ होइन। सो काम दामभन्दा पहिला your self के, तिम्रो बडी, तिम्रो मेन्टालिटी, तिम्रो मन, तिम्रो मस्तिष्कमा तिम्रो अधिकार छ पहिलो कुरा चाहिँ। तिमी त्यसको लागि स्ट्यान्ड गर अनि बल्ल काम माग, अनि बल्ल कम्फर्टेबल, बल्ल अरू कुराहरू कम्प्रोमाइज गर्ने। कम्प्रोमाइज त हामी पनि गरिरहेछौँ नि त मजाले होइन, जस्तो होटेलमा राखिदिरहेछ भने मच्छर गर्दै पनि सुती पनि रहेछ होइन।
कतिपय कुराहरू जस्तै रक्सी खाएको मान्छेहरू आएर ज्योतिजी म तपाईँको फ्यान हो भन्दा अब सास त सुँग्दिनै रहेछ त, हामीले पनि अनकम्फर्टेबल त कति अनकम्फर्टेबल हुन्छ नि होइन।
चाहिने चिजमा कम्प्रोमाइज गर्नु पऱ्यो, चाहिने चिजमा।
होइन, चाहिने चिजहरूमा कम्प्रोमाइज गर्न सक्ने चिजहरूमा खासमा चाहिँ तपाईँको सास गर्न अगाडि नआउनुहोस् भन्न पनि त मिल्छ नि त होइन। तर किन चित्त दुखाउने सानोतिनो कुरामा भनेर सुनिदिनै रहेछ, सुँग्दिनै रहेछ होइन।
हो, तर ह्यारासमेन्टको कुरामा चाहिँ कम्प्रोमाइज नगरौँ, बरु काम गए जाओस् तर आवाज त्यतिखेरै उठाउनु होला या भनौँ त्यो काम छोडिदिनु होला।
ह्यारेसमेन्टको कुराहरूमा चाहिँ कम्प्रोमाइज नगर, जाओस्, लुज गरिदियो, आवाज उठाउनुहोस्, छोडिदिनुहोस्। सबभन्दा ठुलो बेटर अप्सन नै त्यही हो कि।
तर पछि गएर जुन
लिने काम त पनि गर्ने, पैसा पनि बोकेर आउने,
पछि प्ले कार्ड जसरी
प्लेन चढेर पनि आउने होइन, स्ट्रगल गरेको छैन, केही छैन होइन। अनि तिमीलाई प्लेन चढेर पनि जानु छ, लग्जरी लाइफ पनि चाहिएको छ, त्यहाँबाट प्लेन चढेर प्राइभेट गाडीमा सर प्राइभेट गाडीको एसी खाँदै ठाउँसम्म पुगेर होइन, कलाकार वा भनेर तिमीले स्टाइल पनि मार्नु छ, अनि तिमी भिक्टिम प्ले पनि गर्ने
भिक्टिम कार्ड चाहिँ नगर्नुहोस्, भिक्टिम कार्ड गेम नखेल्नुहोस्, या बरु त्यो चिजलाई पहिल्यै त्यागिदिनुहोस्।
नगर्नुहोस्, नखेल्नुहोस्, त्याग दिनुहोस्, स्ट्यान्ड लिनुहोस्, बनाउनुहोस् न।
या या या
तपाईँ यस्तो काम गर्नुहोस्, तपाईँ यस्तो नाम बनाउनुहोस् कि तपाईँले दादा भन्नै पर्दैन, बहिनी तिमीलाई कुन एयरलाइन्स कम्फर्टेबल हुन्छ म टिकट काटिदिनुको लागि, तिमीलाई कुन गाडी कम्फर्टेबल हुन्छ, म तिमी कुन गाडी पठाइदिउँ भनोस् के होइन, तिमी आइदिनु पऱ्यो भन्ने।
या तिम्रो यस्तो डिमान्ड छ होइन, तिमी आइदिनु पऱ्यो। या ओके।
त्यो स्ट्रगल चाहिँ गर्नु, त्यो स्ट्रगलले नै बनाउँछ त्यो कुराहरू। रातभरि नाइट बसमा चढेर सुसु लागेर होइन, गाह्रो भएर बस त जहाँ पाए त्यहीँ रोक्न पाउँदैन नि त। निन्द्रा लाग्दाखेरि साइडको मान्छेसँग यो साइड टाँसिँदाखेरि अनकम्फर्टेबल फिल गरेर धेरै ठुलो स्ट्रगल गरेको छ नि होइन। स्ट्रगल त गर्नुपर्छ, अनि बल्ल फलको स्वाद मजाले हो।
लाइफमा अहिलेसम्मको यो एजमा आउँदाखेरि कहिले पनि एकैचोटिमा डबल डेट गर्नुभएको छ?
हजुर,
एकैचोटिमा बोयफ्रेन्ड छ तर अर्को पनि एकचोटि ट्राई गरौँ न, डेट गरौँ न, यो बेटर हुनसक्छ कि?
अब क्यारेक्टरमाथि औँला उठ्छ, त्यो भएर मैले केटीहरूलाई चाहिँ तिमीहरू लुकाऊ है, ढाँट है, यस्तो कुराहरू भन्छु मैले केटीहरूलाई, तर आफू चाहिँ म ढाँट्न सक्दिनँ। मेरो छ, मेरो त छ।
तपाईँ बोल्ड हुनुहुन्छ नि त, पहिला डबल डेट गर्नुभयो, स्टिल गरिराख्नु भएको छ डबल डेट?
हजुर, छैन।
अहिले सिङ्गल हो?
हजुर, एकदमै सिङ्गल हो। तर कन्डिसन कस्तो भनेपछि अब त्यो नियत चाहिँ उसलाई हर्ट गर्छु अथवा उसलाई चिट गर्छु भन्ने नियत होइन। अनि मेरो चाहिँ एउटा खराब बानी चाहिँ मेरो एग्रेसन चाहिँ ले चाहिँ जहिले पनि एउटा त्यो नेगेटिभ वे लिन्छ कि, त्यसैले सकभर म रिसाउँदिनँ। तर त्यो टाइममा चाहिँ कस्तो हुन्छ भने केटा मान्छेले अथवा मेरो पार्टनरले मलाई हर्ट गरेर तँलाई पनि गर्छु नि त, त्यो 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 खालको।
तपाईँले इन्टेन्सनली चाहिँ डबल डेट गरे होइन, तपाईँको पार्टनरले पनि चिट गरिरहेछ, त्यही भएर एकचोटि
हजुर हजुर हजुर, अथवा केही कुराहरू त थियो होइन, जुन कुराबाट चाहिँ म हर्ट नै भइरहेको छु। आफ्नो बोयफ्रेन्डले एकदमै हर्ट गर्दाखेरि चाहिँ कोही मान्छेले कन्धा दिन्छ नि, त्यो चिज साँच्चीकै मिठो पनि हुन्छ, किन त्यो निडेड पनि हुन्छ कि सम्हालिनको लागि। त्यस्तो सिचुएसनमा पनि मेरो भएको छ डबल डेट होइन, भएको छ,
डबल डेट। अनि तपाईँ पक्राइ खानु भएको छ कि छैन? पक्राउ खानु भएको छ कि छैन?
छ पक्राइ पनि खाएको छ। फेरि सोचेको छु कि होइन, I think Pasang, I think होइन, अहिले नर्मली मल्टिपल रिलेसनमा सबै बस्छ, डबल डेट पनि सबैले गर्छ, तर यति स्मार्टली लुकाइदिन्छ, यति स्मार्टली प्ले गरिदिन्छ, त्यो चाहिँ उनीहरूको माइन्डको कमाल हो।
गर्छ है,
I respect है त्यो चिजको होइन। कोही केटीको होइन, त्यो स्मार्टनेस कसैमा छ भने त्यो कुरालाई गलत भन्दिनँ म, तर म चाहिँ पक्रिन्छु फेरि, म सोझो पनि छु।
केटाको पनि केटीको पनि। अनि तपाईँ पक्राउ खाँदाखेरि कस्तो थियो त्यो माहौल? झगडा भयो कि
पक्राउ खाइसके खाँदाखेरि चाहिँ त्यही हो, सत्य कुरा स्वीकार्नु पर्यो हो।
झगडा पऱ्यो
कस्तो झगडा अरे, हाना हाना मारामार झन्डै
है?
झन्डै होइन, मृत्युसम्मको त्यो खालको त्यो लेभलको हुन्छ नि, छ नि, किन नहुनु।
तपाईँले गल्ती स्वीकार्नु भयो कि?
म गल्ती स्वीकार्छु, फेरि म आफूले गरेको गलत कुरालाई गल्ती पनि स्वीकार्छु, म रिग्रेट पनि गर्छु, म माफी पनि माग्छु, एट the same time म माफी पनि दिइदिन्छु। मलाई अरू पनि झुट बोलेको मन पर्दैन होइन। मेरो पार्टनरले पनि कथम कदाचित त्यस्तो भएको खण्डमा चाहिँ भन्यो भने म 4 दिन म बोल्दिनँ, 4 दिन चाहिँ मेरो त्यो उसलाई एक्सक्युज गर्ने लेभल हुँदैन, तर छैठौँ सातौँ आठौँ दिनबाट चाहिँ फेरि उसको राम्रो कुराहरू पनि याद हुन्छ कि आफूलाई होइन, कुन कुन मोमेन्टमा उसले मलाई कतिको ब्युटिफुल मोमेन्टहरू दिएको छ, फेरि त्यो चिजहरूले फेरि त्यो उसको गल्तीहरू पनि स्याडो गरिदिन्छ कि मेरो चाहिँ होइन।
तपाईँले चिट गर्ने कारण त बोयफ्रेन्डकै कारण त होला नि, कि तपाईँले एकचोटि ट्राई गरिदिउँ न भनेर हो?
त्यो अरूलाई होइन, अरूलाई ब्लेम गर्ने बानी हुन्छ, ब्लेम नगरौँ। तर नर्मली चाहिँ मेरो चाहिँ बोयफ्रेन्डसँग हर्ट हुँदाखेरि नै हुन्छ नि, काहीँ न काहीँ त्यो खालको अटेन्सन, त्यो खालको केयरिङ मलाई चाहिँदाखेरि कसैले दिँदाखेरि नै भएको छ।
ओके,
र त्यो कुराहरू चाहिँ मैले स्वीकारेको पनि छु फेरि।
तपाईँले डिरेक्टली चिट गरे होइन, त्यसरी बुझौँ, तर डिरेक्टली होइन,
अब चिट त चिटै हो, जसरी गरे जसरी पनि हुनु त हो नै होइन, तर चिटै हो जसरी भए पनि होइन।
तर चिटै हो। ओके, त्यो रिग्रेट लाग्छ तपाईँलाई? गल्ती लाइक गल्ती नै गरेछु मैले नगरे नि हुन्थ्यो, त्यस्तो किन गर्नु पर्थ्यो र भन्ने पनि भयो होला पछि त?
रिग्रेट नै लाग्दैन, किनकि त्यो मोमेन्टमा त्यो सही थियो, त्यो डिसिजन सही पनि थियो, नत्र मलाई गाह्रो नै हुन्थ्यो कि फेरि होइन।
लाग्दैन?
मलाई एउटा टाइम याद छ मलाई अहिले पनि, उहाँलाई चाहिँ मैले अहिले पनि याद गर्छु। एकजना हुनुहुन्थ्यो जोसँग चाहिँ मैले चिट गरेँ होइन, मेरो बोयफ्रेन्ड चाहिँ हुनुहुन्थ्यो होइन। अनि उहाँले चाहिँ मलाई धेरै नै कुराहरूमा एकदमै हर्ट गर्नुभएको थियो, तर सडनली उहाँले चाहिँ मलाई त्यो खालको केयरिङ, त्यो माया, त्यो लभ, त्यो अटेन्सन त्यो देखाइसकेपछि म उहाँसँग नजिक भएँ होइन। तर यस्तोसम्म त्यो डिप्रेस थिएँ म कि मसँग हातमा मोबाइल थिएन, मोबाइलसँग सबै फुटाइदिइसकेको थियो, मोबाइल थिएन, केही पनि थिएन होइन। यस्तोसम्म डिप्रेस थिएँ कि म होइन। अनि ड्राइभरको नम्बरबाट अनि उहाँलाई कल गर्दाखेरि मलाई मेरो बोयफ्रेन्डसँग यस्तो यस्तो प्रब्लम भयो, मलाई गाह्रो छ, मलाई एकदम हर्ट भइरहेछ, म तँसँग कुरा गर्नु मन छ भन्दाखेरि चाहिँ यति लामो बाटो पनि आइदिनु भएको थियो कि उहाँ होइन, आइदिनु भएको थियो। अनि म चाहिँ दिनभरि प्रोग्राम सकाएँ, त्यो पनि कन्ट्याक्ट नम्बर केही छैन, त्यो गाडी नै चेन्ज भयो एकछिनपछि फेरि होइन। जुन गाडीकोबाट फोन गरेको थिएँ मैले त्यो गाडी नै चेन्ज भयो, चेन्ज भइसक्यो त्यो गाडीको नम्बर अर्को गाडीवालालाई पनि थाहा थिएन होइन। तर उहाँले चाहिँ फलो गरेर पत्ता लगाएर धेरैजनालाई फोन गरेर रातिको 12-1 बजे प्रोग्राम सकेर 1-2 बजेसम्म त्यो ठाउँमा पुग्दाखेरि चाहिँ कुरेर बसिराख्नु भएको थियो। अनि त्यो मोमेन्ट त्यति बेला लागि एकदम सही थियो। अनि त्यो ह्याप्पिनेस हुन्छ नि, अहिले पनि मलाई याद हुन्छ कि रातभरि गफ गरियो, रोयो होइन,
रमाइलै भएर रहेछ।
हो नि रोयो होइन। त्यो आफूलाई एकदमै त्यो गाह्रो पर्दाखेरिको त्यो अँगालो हुन्छ नि, त्यो एउटा त्यो रिल्याक्स हुन्छ नि, त्यो चिजहरू चाहिँ मलाई अहिले सम्झिँदा पनि मलाई एकदम आँखा भरी हुन्छ।
पछि उहाँ पनि छुट्टिनु भयो।
पछि उहाँसँग समातिएँ म, मेरो फोन ट्र्याक भइरहेको रहेछ, मलाई थाहा थिएन होइन।
डेन्जर रहेछ तपाईँको बोयफ्रेन्ड, एक्स बोयफ्रेन्ड भनौँ न।
फेरि त्यो उसको स्मार्टनेस हो त्यो फेरि होइन, सायद अरू भएको भए त्यो कुराहरू थाहा हुँदैन थियो, हाइट पनि हुनसक्थ्यो होइन। उसले चाहिँ मेरो फोन कसरी कसरी कहाँ कहाँबाट के के कसरी कसरी थाहा भएन नि, त्यस म समातिएँ होइन।
ए, अनि तपाईँ जोसँग पछि लाइक जसलाई चिट गर्नुभयो, या भनौँ जसको लाइक चिट गरेर जोसँग जानुभयो नि, उहाँसँग तपाईँको रिलेसन भयो पछि?
हजुर हजुर, उहाँको पनि काहीँ न काहीँ लभ चाहिँ प्योर नै थियो होइन।
मतलब
उहाँले चाहिँ मलाई अप्सन पनि दिनुभएको थियो, उहाँसँग ब्रेकअप हुन्छ नै होइन, किनभने तिमी ह्याप्पी हुन सक्दैन, अनि let's get married भन्नुभएको थियो होइन। तर मैले प्रायोरिटीमा जहिले पनि उहाँलाई चाहिँ राखेको थिएँ फेरि होइन, किन यत्रो वर्ष बितायो,
तपाईँको बोयफ्रेन्ड
मेरो बोयफ्रेन्डले चाहिँ यत्रो वर्ष बितायो, अनि मलाई चाहिँ अब भर्खर 2 दिन त भयो उसलाई भेटेको होइन। उसले भनेको कुरा मेबी ट्रस्ट गर्नलाई अझै कति वर्ष लाग्ने हो होइन, के के हुने होइन। म फेरि त्यो हुन्छ नि अति चाहिने भन्दा बढ्ता इमोसनल कि फेरि म होइन। अनि मैले चाहिँ नि उहाँको प्रपोजललाई मैले एक्सेप्ट गरिनँ। अनि म ब्याक भएँ म होइन, ब्याक भएँ।
पछि तपाईँ ब्याक बोयफ्रेन्डसँगै ब्याक हुनुभयो।
धेरै ठुल्ठुलो काण्डहरू भयो, धेरै ठुल्ठुलो झगडाहरू भयो होइन। अब त्यो सबै कुराहरू त खोल्यो भने किताबै बन्छ जस्तो लाग्छ मलाई होइन। तर पछि गएर दुईजनै रहनु भयो होइन।
अनि अहिले कन्ट्याक्टमा छ हाम्रो जो भनौँ जोसँग तपाईँ?
अनि रमाइलो कुरा, जस्ट एक हप्ता मात्रै अगाडि उहाँको फोन आयो
कसको चाहिँ, एक्स बोयफ्रेन्डको कि अर्को केटाको?
होइन, जो मान्छेसँग थिएँ म, उहाँको फोन आयो होइन। कस्तो मिठो फिल भएको के मलाई। अनि अर्को केटाको फोन आयो अस्ति भर्खरै, ल कहाँबाट अस्ति मलाई बर्थडे विस गरेर रहेछ, वैशाखको 29 गते।
अर्को केटाको।
अनि ह्याप्पी बर्थडे ब्युटिफुल लेडी भनेर भनिरहेको रहेछ। अनि म त अब सेम नाम सबैको हुन्छ, मैले मेसेजै नहेरेर रहेछ कि होइन। अनि सडनली मलाई याद आयो कि मोमेन्ट, अनि मैले खोजेँ, खोज्दाखेरि मैले पिक्चर चाहिँ म प्रोफाइल पिक्चर चेन्ज भएर रहेछ, चेन्ज भएको भएर मैले मेसेजै नहेरेर रहेछ। अनि त्यो सर्च गर्दाखेरि पनि चित्र अर्को आउँदाखेरि त्यही चाहिँ क्लिक गरिनँ मैले, अरू अरू क्लिक गरेँ, होइन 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 भन्ने भयो होइन। तर बाई मिस्टेकले त्यो क्लिक भयो कि होइन। त्यो मैले खोलेर यसो हेर्दै नि त भने हेरेर पोस्टर हेर्दै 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 जाँदाखेरि चाहिँ नि उहाँको रहेछ क्या। अनि मैले ओ my God, तैँले पनि मलाई बर्थडे विस गरेको कसरी सम्झिस् यत्रो वर्षपछि भन्ने कुरा रमाइलो कुरा भयो। अनि फोन नम्बर साटासाट भयो होइन।
अहिले फेरि बोल्नुहुन्छ?
बोल्दिनँ, त्यसरी चाहिँ बोल्दिनँ।
अहिले बोल्नुहुन्छ?
अनि एकछिन अनि फेरि त्यही कुराहरू भयो, त्यही मोमेन्टहरू हामी है त्यो बेलामा यस्तो यस्तो है, यस्तो भएको थियो, यस्तो गरेको थिएँ हामी होइन। त्यो गाडीमा बजेको त्यो गीत पनि हाँस उठ्दो गीत बजिरहेको थियो कि होइन। अनि त्यो गीतको बारेमा पनि कुरा गरेँ नि, एक किसिमको रिलिफ भयो, सक्यो।
ओके।
अब त्यो टाइममा उहाँ पनि अब कति लाइफमा अगाडि बढिसक्यो होला के होला होइन, त्यस्तो खालको गफ चाहिँ हुँदैन।
जस्तो अहिले तपाईँ सिङ्गल नै हुनुहुन्छ नि?
एकदमै सिङ्गल छु।
ल, सो क्वालिटिजहरू पनि के के चाहिन्छ अब उहाँले धेरै भनिसक्नु भएको छ है। सो if त्यो क्वालिटीमा तपाईँहरू फिट इन हुनुहुन्छ भने ज्योति मगरलाई डिएम गर्न सक्नुहुन्छ।